दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पछिल्लो समय नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बालेन हर्क जस्तालाई समर्थन गर्दछ, प्रचण्डले गर्दछन् समर्थन भनेर नेपाली जनताहरू भुलमा रहेको समेत टिप्पणी हुन थालेको छ। त्यसैले एउटै बारीका मुला काले काले मिलेर खाउँ भाले लगायतका विभिन्न उपनाम दिँदै प्रचण्ड, देउबा र केपी शर्मा ओलीको चर्को आलोचना हुने गरेको छ। भ्रष्टाचारीहरू कहिले नसुध्रिने भन्दै सामाजिक सञ्जालमा छरपष्ट भिडियो तथा पोस्टहरू देखिरहेका छन्। त्यसैले दर्शक महानुभावहरू, प्रचण्ड, ओली, देउबालाई जहाँ देखियो त्यहाँ आन्दोलन विरोध हुने गरेको पछिल्लो समय तथ्याङ्कहरू छन्। देउबा विरुद्ध, ओली विरुद्ध पनि त्यस्ता तथ्याङ्कहरू छन्, तर प्रचण्ड विरुद्ध हुने गरेका थिएनन्। अब भने प्रचण्डसँग त्यस्ता तथ्यहरू देखिन सक्ने प्रकष्ट आधारहरू भएको भन्दै नेपाली जनता र माओवादी केन्द्रकै नेता कार्यकर्ताहरूले आलोचना सुरु गरेका छन्। त्यसैले पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्र, एमाले र नेपाली काङ्ग्रेस विरुद्ध जनताहरू आक्रोश बनेका छन्। यसबारे तपाईहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता दोस्रो पुस्ताका नेताहरू भनिने पनि दर्शक महानुभावहरू यी ठूला नेताहरूसँग चुप बस्न समेत बाध्य रहेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेप्रति प्रतिशोध अत्यन्तै साधिएको छ। गृहमन्त्री रमेश लेखकले नेपाली जनताहरूलाई सुशासन तथा पीडित व्यक्तिहरूलाई उनीमाथि मलजल गर्नुपर्ने बेलामा उल्टै धम्की दिएका छन्। माओवादीको साथ पाएपछि उनले गृहमन्त्रीले धम्की दिएका हुन्। यता प्रचण्ड आलोचना बढेपछि रिसाएका छन्। के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। वाहियत कुरा भन्दै भिजिट भिसा प्रकरण र अग्नि सापकोटाको बीच कुनै साइनो छैन भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। माओवादी केन्द्रको जनादर देखेर एमाले काङ्ग्रेस आत्तिएका छन्, बदनाम गराउने षड्यन्त्र भएको भन्दै प्रचण्डले बताएका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा बढ्दो भ्रष्टाचार, बेरोजगारी, महँगी र विकासको सुस्त प्रगति गतिप्रति असन्तुष्टि जनाउँदै सर्वसाधारण जनता अहिले परम्परागत राजनीतिक दलहरू र पुराना नेताहरू विरुद्ध आक्रोशित बनेका छन्। हालै देशका विभिन्न भागहरूमा भएको प्रदर्शन तथा सामाजिक सञ्जालहरूमा बढ्दो आलोचना र वैकल्पिक नेतृत्वको खोजीले पुराना नेताहरूको विश्वसनीयतामा थप कमजोर भएको देखिएको छ। नेपालमा 2084 सालमा न दर्शक महानुभावहरू केही न केही हुने देखिएको भनेर सामाजिक सञ्जालमा निकै युवाहरूले आक्रोश पोखेका छन्। जनताले लामो समयदेखि काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठूला दलहरूबाट आशा गरेका थिए, तर नेताहरूको स्वार्थमुखी राजनीतिक सत्तामा टिकिरहन गरिने अनुचित गठबन्धन र जनताका मुद्दाहरूको व्यवस्थाले युवा पुस्तामा विशेष गरी सडकमा उत्रिन थालेका छन्। हामी परिवर्तन चाहिएको थियो, हामीलाई परिवर्तन चाहिएको थियो, तर फेरि फेरि तिनै अनुहारले जनतालाई धोका दिइरहेका छन् भनिन्छ। काठमाडौँका एक युवकले काठमाडौँमा लाखौं युवकहरूले जसले आन्दोलनको झल्को दिने गरी कालो झण्डा देखाउँदै प्रदर्शनमा समेत भाग लिन अब सुरु गर्ने बताएका छन्। राजनीतिक टीका टिप्पणीहरूकार पनि भन्छन्, पुराना नेताहरूले निरन्तर सत्ता मोह र जवाबदेहिताको अभावले नयाँ राजनीतिक विकल्पको माग तीव्र बनिरहेको छ। सामाजिक सञ्जाल पनि पुराना नेता विरुद्ध दल जनता पुराना दल विरुद्ध जनता नयाँ नेतृत्व जिन्दाबाद जस्ता ट्रेड चलाइराखेका छन्। अब के नेपालमा नयाँ नेतृत्व आउला त दर्शक महानुभावहरू? राजनीतिक स्थायित्व र जनताप्रतिको उत्तरदायित्व बिना अब पुराना नेताहरू टिक्न सक्ने अवस्था देखिएको छैन। यदि यिनले जनभावना नसुन्ने हो भने बङ्गलादेश, श्रीलङ्का जस्तो हविगत आउनेछ। जनताकै दबावमा नयाँ शक्ति अगाडि बढाउने प्रष्ट सङ्केत देखिएको छ, तर कसले लिड गर्ने? बालेन्द्र शाह एकातिर हानिन्छन्, रवि लामिछाने अर्कोतिर। दर्शक महानुभावहरू, त्यस्तै हर्क साम्पाङ भने अर्कोतिर हानिन्छन्। त्यसैले देशमा अब सुशासन कसले दिन्छ भन्ने आवाज पनि उठ्न सुरु भइसकेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भिजिट भिसा प्रकरणमा सरकारमा रहेका दुई राजनीतिक दलहरूसँग गरेको सम्झौता पार्टी हितमा भए नभएको बारेमा पार्टीमा सँगै समीक्षा हुने बताएका छन्। माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क सामान्य समितिको सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारमा रहेका दुई राजनीतिक दलहरूसँग दुई बुँदे सम्झौता भएपछि सांसद खुलेको बताएका थिए। त्यसबारे विभिन्न प्रतिक्रियाहरू आइरहेको बताउँदै पार्टी अध्यक्ष प्रचण्डसँग प्रत्यक्ष छलफल हुन नसकेको र समग्र परिस्थितिको लेखाजोखा गरेर निष्कर्षमा पुगिने नारायण काजी श्रेष्ठले बताएका छन्। अध्यक्ष कमरेडले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्षमा पुग्नु भएको हुन सक्छ। पार्टीमा आधिकारिक रूपमा भन्न सक्ने स्थितिमा छैन। हामीले यो मुद्दा छोड्दैनौँ, श्रेष्ठले भनेका छन्। भ्रष्टाचारको यो स्तरको जो प्रक्रिया अगाडि आएको छ यो मुद्दा हामीले छाड्नेवाला छैनौँ, हामीले छोड्दैनौँ। उनले भनेका छन्, यो भ्रष्टाचारीकरणको विरुद्धमा भ्रष्टाचारको अभियान जारी राख्छौँ। अरू कुराको हकमा तत्कालीन कार्यनीति हिसाबले के पर्यो, किन त्यसो गर्नु पर्यो भन्ने कुरा हामी छलफल गरेर मात्रै टुङ्गोमा पुर्ने उनले बताएका छन्। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचारको विरुद्धको अभियान जारी राख्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने देशको बृहत हितका लागि एमाले र काङ्ग्रेसबीच सहकार्य आवश्यक रहेको प्रदीप ग्यावालीले बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले मुलुकको राजनीतिक स्थायित्व र विकासमा एमाले र काङ्ग्रेस नेपाली काङ्ग्रेसबीच सहकार्य आवश्यक भएको बताएका छन्। प्रगतिशील तथा पेसागत कानुन व्यवसायी सङ्गठन नेपालको तेस्रो सम्मेलनको शनिबार उद्घाटन गर्दै उनले एमाले र काङ्ग्रेस मुख्य प्रतिस्पर्धी दल भए पनि मुलुकको बृहत हितका लागि दुई दलीय साझेदारी आवश्यक रहेको बताएका छन्। काङ्ग्रेस र हामी मुख्य प्रतिस्पर्धी दल पनि हौँ, लोकतन्त्रका स्टेक होल्डर पनि हौँ। उनले भने प्रतिस्पर्धा र सहकार्य सँगसँगै गर्छौँ, हामीबीच सहकार्य आवश्यक छ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि निजी क्षेत्रमा आशा बढेको र रोकिएका विकासका काम अगाडि बढेको पनि दावी गरेका छन्। उपमहासचिव ग्यावालीले संविधान अनुसार लचिलो बनाउन परिमार्जन आवश्यक रहेको समेत उनको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता म अपराधी होइन भनेर बयान दिने ठाउँ सांसद होइन, अदालतको कटघारा हो भन्दै राष्ट्र स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक समेत रहेका स्वागत नेपालले गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा सांसदको रोस्ट्रमबाट होइन अदालतको कटघारामा जवाब दिन चुनौती दिएका छन्। गृहमन्त्री रमेश लेखकले हालै सांसदमा आफू भिजिट भिसा प्रकरणमा संलग्न नभएको बयान दिएपछि स्वागत नेपालले सामाजिक सञ्जाल मार्फत कडा प्रतिक्रिया अभिव्यक्त गरेका छन्। नेपालले लेखेका छन्, म अपराधी होइन भनेर बयान दिने ठाउँ सांसदको रोस्टम होइन, अदालतको कटघारा हो। अदालतमा स्वागत नेपालहरूले प्रश्न गर्दछन्। जनताको तर्फबाट हिम्मत छ जवाब दिने छ भने आउनु, नआए कुनै दिन ल्याउने त चौखुरिया लगाएर रवि लामिछानेलाई के भनेका थियौ तिमीले बिर्सियौ भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन अधिकारीहरूको मिलो महत्त्वमा नेपाली नागरिकहरूलाई गैरकानुनी रूपमा विदेश पठाउने कार्य भएको आरोप लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा विमानस्थलका अध्यागमन प्रमुख सहित 5 जनामाथि अनुसन्धान भइरहेको बताएको छ। यसैबीच गृहमन्त्री रमेश लेखकले आफू निर्दोष रहेको भन्दै रोस्ट्रमबाटै बताएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रले दुई बुँदे सहमति गर्नुको रहस्य काङ्ग्रेस फकाएर सरकार बनाउन कि लेनदेन मिलाउन भन्ने प्रश्न उठेको छ। शनिबार विराटनगर पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेका केही ऐनहरू बनाउन सांसद अवरोध गर्दा अप्ठ्यारो पर्ने भएकाले सांसदको अवरोध हटाइएको बताएका थिए। शिक्षा विधेयक, निजामती विधेयक लगायतका केही अत्यावश्यक ऐन निर्माणमा सांसद अवरोध गरिरहँदा समस्या आउने भएकाले अवरोध खोलेको प्रचण्डको दावी छ। शुक्रबार मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले माओवादी केन्द्रले अग्नि सापकोटाको मुद्दासँग भिजिट भिसा प्रकरण साटेको आरोप लगाएका थिए। तर अध्यक्ष प्रचण्डले भनेका छन्, अग्नि सापकोटासँग भिजिट भिसाको साटेको बारे आरोप सरासर गलत छ। वाहियात कुरा मानिसहरूले प्रचार गरिरहेका छन्, त्यस्तो होइन। त्यो कुरा र अग्निप्रसाद सापकोटाको कुनै साइन र सम्बन्ध नभएको बताएका छन्। त्यसअघि 18 दिनदेखि अवरुद्ध सांसद माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डे र एमाले प्रमुख सचेतक महेश बर्तौलाबीच लिखित हस्ताक्षरको सहमतिपछि शुक्रबार बैठक बल्ल चलेको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राप्रपा लगायतका केही स्वतन्त्र सांसद उभिएर विरोध गरिरहे तापनि पेलेरै सदन चलाइएको थियो। त्यसयता माओवादीका कतिपय समर्थक समेत गरी राजनीतिक वृत्तमा त्यस सहमतिलाई लिएर कतिपयले माओवादी केन्द्रकै आलोचना गरिरहेका छन्। हुन पनि सहमतिको पहिलो बुँदामा भिजिट भिसामा हुने अनियमितता र अध्यागमनसँग सम्बन्धित विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सरकारले आवश्यक सहयोग गर्ने भनिएको छ। अनि दोस्रो बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएका समस्या समाधान गर्न सरकारले आवश्यक अध्ययन एवं छानबिन गर्ने प्रतिबद्धता जनाएको छ। तर 17 दिनदेखि आफूले भन्दै आएको गृहमन्त्री रमेश लेखकको राजीनामा भन्दै राजीनामा र छानबिन समितिको मागबाट माओवादी केन्द्र किन पछि हटेको छ, यो आवाज उठेको छ। अग्नि सापकोटा र माधव कुमार नेपालको बाध्यतामा माओवादी थियो, त्यसैले यो शङ्का पनि गर्न पाइएको छ। त्यसो त माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले लामो समयसम्म सांसद अवरोध रहँदा जनताको समस्या समाधान हुन नसकेकाले सत्तापक्षसँग सहमति गरेर अगाडि बढ्नु परेको बताएका छन्। अदालतमा राखेको माग सबै पूरा नहुने र विन विनमा पुग्दा सत्तापक्ष समस्या स्वीकार गरेर छानबिन र अध्ययन गर्न तयार भएको अवस्थामा आफूहरू केही लचक भएको पाण्डेको जवाफ रहेको छ। यसैबीच उनले पनि सत्तासँग कुनै लेनदेन नभएको बताएका थिए। तर दर्शक महानुभावहरू, अध्यक्ष प्रचण्ड विरुद्ध यता निकै आक्रोश जनताहरूले पोखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।